साथीहरू आउनुभयो, ल उठ्नुहोस् उठ्नुहोस्।
अलि झलाङ जुलुङ हान्नु नि यार, हान्नु हान्नु गर्नु भएको जानिन्छ यो बरु बस्नु होला। हामीले पनि हेलमेट सेलमेट लाउनु पर्ला हो जस्तो हो त।
आज हामी बाध्य भएका छौँ। सरकारले, संवैधानिक अङ्गले, स्वतन्त्र अस्तित्व भएको संवैधानिक अङ्गले जसरी संविधानको बर्खिलापमा 9161 जनाको विज्ञापन निकाल्दा समानुपातिक समावेशिताको सिद्धान्तलाई जसरी अवमूल्यन गरियो, जसरी व्यवस्था गरियो, शोषण दमन र उत्पीडनमा पारिएका जनताहरूलाई, समुदायहरूलाई, वर्गलाई जसरी चाहिँ अवहेलना गर्ने काम भयो, त्यसैको विरुद्धमा आज हामी बाध्य भएर मौन जुलुस निकाल्न बाध्य भएका छौँ। यहाँ
आज हामी यो आरक्षण बचाउ आन्दोलन चौथो चरणको आन्दोलनमा हामी पुगिसकेका छौँ। यो आरक्षण शब्दको गहराइमा गयो भने यो धेरै ठुलो विषय हो। जुन सरकारले जुन तरिकाले यहाँका जुन शासित वर्ग छ उसले जुन आफ्नो वर्चस्व, आफ्नो जातको वर्चस्व कायम गर्नलाई, निरन्तरता दिनलाई जसरी यो आरक्षणमा अन्य जात उत्पीडित जनसमुदायको कोटा जुन उनीहरूले कम गरेको छ, त्यसको एउटै कारण हो कि उनीहरूले ब्युरोक्राट्सलाई मजबुत पार्न चाहिरहेछ र वर्षौंदेखि जुन उनीहरूको शासन प्रणाली छ त्यसलाई ब्युरोक्राट्स मार्फत अर्थात् अस्थायी शासन मार्फत उनीहरू त्यसलाई झन मजबुत गर्न कोसिस गरिरहेको छ। यो मात्र नोकरी पाउने विषय होइन कि लोकसेवाको परीक्षार्थीहरूले यसले नोकरी पाउँछ, यो हरेक उत्पीडित समुदायसँग जोडिएको शब्द हो। यो आरक्षण भनेको देश विकासको मुद्दा हो। जबसम्म यहाँ के म तपाईँहरूसित सोध्न चाहन्छु कि कुनै एक जातले मात्र देशलाई अगाडि बढाउन सक्छ? एक जातले कदापि देशलाई अगाडि बढाउन सक्दैन। जब सबै जात समुदाय एक भएर एकता हुन्छ अनि मात्र देश विकास हुन्छ। त्यही कारण आरक्षण भनेको देश विकासको एउटा प्रोजेक्ट हो। तर यहाँका जुन शासन प्रणाली छ त्यसले अन्य जातलाई तल राखेर पछाडि राखेर आफू मात्र आफ्नो स्वार्थ मात्र खोजिरहेको छ। अहिले हामी चुप भयो भने हामी 30 वर्षसम्म हाम्रो जुन आउने पुस्ता छ त्यो पछाडि पर्छ। यदि 5 वर्षलाई एक जेनेरेसन मान्ने हो भने यो आरक्षणको जुन मुद्दा छ यसले 6 जेनेरेसनलाई पछाडि धक्लिरहेछ।
म पिङ्की गुरुङ, म ब्लु डान्स सोसाइटीको संस्थापक सदस्य र अहिले वर्तमान अध्यक्ष हो। हजुर।
सो हजुरहरू पनि यस आन्दोलनमा सामेल हुनुभएको छ। हजुरहरूको माग के हो? सरकारले हजुरहरूलाई कुन तरिकाबाट हजुरहरूको माग पुरा गर्छ?
सो हामीले 20औं वर्ष अघिदेखि हाम्रो अधिकारको आन्दोलन चलाइरहेका थियौँ र कानुनी लडाइँ पश्चात चाहिँ हामीले आफ्नो पहिचानको अधिकार प्राप्त गरिसकेका छ। संविधानले हाम्रो पहिचानको अधिकार सुनिश्चित गरिसकेको छ। तर अब संविधानलाई पनि विवादित हुने गर्ने खालको एउटा कानुन बन्ने प्रक्रियामा रह्यो र जसरी एउटा लोकसेवा आयोगको विज्ञापन आयो त्यसमा चाहिँ जसरी अरू सीमान्तकृत वर्गलाई सम्बोधन गरिरहेको छ, हामीलाई चाहिँ टोटली बहिष्कार गरेको पाइन्छ र संविधानलाई जसरी भनौँ न एउटा नजरअन्दाज गरेर त्यसको विपरीत एउटा कानुन बनाएको छ र यो लोकसेवा आयोगको विधेयक आएको छ, त्यसको लागि हामी घोर भर्सना गर्छौँ। र सदियौँदेखि जुन खालको एउटा विपरीत लिङ्गी समाजले दबाएर राखेको हामी तेस्रो लिङ्ग समलिङ्गी समुदायहरूलाई पनि विभिन्न सेक्टरमा चाहिँ आरक्षणको एउटा व्यवस्था गरिनुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो समुदायको वृद्धि विकास र क्षमता अभिवृद्धिसँगै समुदाय खुलेर अगाडि आउँछ भन्ने एउटा उद्देश्यका साथ चाहिँ आरक्षणमा चाहिँ हाम्रो पनि केही कोटा चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो। र अहिले तपाईँले देखिरहनु भएको छ जुन किसिमको एउटा विज्ञापन आयो त्यसमा कहीँ कतै तेस्रो लिङ्गलाई सम्बोधन गरिएको छैन र अहिलेसम्म हामीले वर्तमान स्थितिसम्म हेर्दाखेरि चाहिँ तेस्रो लिङ्गी समुदायबाट कतै कहीँ पनि एउटा सरकारदेखि लिएर निजी सङ्घ संस्थानदेखि लिएर होइन त्यसमा कहीँ पनि के भन्छ रोजगारको प्रावधान चाहिँ हामीले गरेका छैन। त्यो हुनाले जुन खालको एउटा समानताको अधिकार सुनिश्चित गरेको छ, जसरी एउटा समानुपातिक समावेशीको सिद्धान्तलाई संविधानले अनुबोध गरिसकेका छ हाम्रो समुदायलाई लिएर भन्दाखेरि त्यो संविधानको विपरीत गतिविधि भइरहेको छ जुन हामीले सहज स्वीकार्य छैन। र सरकारलाई हामीले के अनुरोध गर्न चाहेको भनेदेखि जसरी आम अरू समुदायलाई चाहिँ आरक्षण एउटा कोटा सिस्टम, रिजर्भेसनको कोटाको सिस्टमले सम्बोधन गरिरहेको छ, हाम्रो समुदायलाई खै त संविधानले सम्बोधन गरेको पहिचानको अधिकार संविधानमा मात्रै सीमित भएर त भएन। संविधानमा बोलेका ती लेखेका अधिकारहरू अरू कानुनमा रिफ्लेक्ट हुनु पर्यो भन्ने खालको हाम्रो माग हो र त्यो माग नभएसम्म हामी पनि यो आन्दोलनमा चाहिँ हामी समावेश भएर आउँछौँ। र जसरी समावेशी आन्दोलनले एउटा तेस्रोलिङ्गी मुद्दालाई पनि समावेश गरेर लिएर आएको छ, त्यसरी नै सरकारले पनि विभिन्न खालको एउटा समुदायले आरक्षणको कोटा जसरी दिएको छ त्यसमा हाम्रो समुदायको पनि के भन्छ त्यहाँनिर अधिकार सुनिश्चित हुनु पर्यो र हामीलाई पनि आरक्षण कोटामा चाहिँ समावेश गरेर विभिन्न राज्यको हरेक निकायमा चाहिँ हामीलाई एउटा आरक्षणको व्यवस्था गरेर समावेशको एउटा सुनिश्चितता गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ माग हो।